क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com मा अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, मेरो नाम आशिष। मेरो घर चाहिँ उदयपुर गाईघाट हो। आशा छ आज पनि मसँग घटेको अलौकिक घटना सुनाइदिनुहुन्छ भनी। हाल चाहिँ म इराकमा बस्छु। मेरो जीवनमा यस्तो अलौकिक घटनाहरू धेरै घटेका छन्। केही दिन अगाडि नै केही घटनाहरू सेयर गरेको थिएँ। तपाईहरूले मन पराइदिनु भएकोमा क्रिपी टेल्स परिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यो घटना चाहिँ हामी उदयपुरको कटारी भन्ने ठाउँको एउटा खोलामा राति माछा मार्न जाँदा घटेको घटना हो। म अनि एकजना दाई साथी र त्यस ठाउँमा साइनोमा पर्ने सोल्टी रक्सी पिउँदै थियौँ। एक्कासी लु माछा मार्न जाऊँ अनि माछा मारी ल्याएको त्यसलाई भुटेर रक्सीसँग सितन खानुपर्छ भनिसके पछाडि हामी सबैजना गयौँ। हामी चारजना राति 10 बजे माछा मार्न खोलामा गएका थियौँ। हामीसँग मोबाइलको लाइट अनि हातमा डट पेनको रबरबाट बनेको तीर थियो। हामी माछा मार्दै जाँदा समय हेर्दा त रातिको 12 बजिसकेको रहेछ। हामीले थाहा नै पाएनौँ। मेरो साथी हामीभन्दा केही तल माछा मार्दै गएको थियो। एक्कासी हामी भएको ठाउँमा कुद्दै कुद्दै आयो। एकदमै डराएको जस्तो देखिन्थ्यो। हामीले सोध्यौँ के भयो भने उसले भने कि टाउको नभएका सेतो मान्छे दुई चारजना निस्किएको मैले देखेँ। त्यसपछि हामी नि अब घरतिर फर्किनुपर्छ भनेर सबैजना सल्लाह गर्न थाल्यौँ। नभन्दै त्यो साथी आएको ठाउँतिरबाट टाउको बिनाको सेतो सेतो मूर्ति जस्तो मान्छे एक्कासी खोलाभरि देखिन थाल्यो र हामी पनि सबैजना त्यहाँबाट माछा बोकी बारी बारी भाग्न थाल्यौँ। त्यति बेला त्यस खेतबारीमा मकैको सिजन थियो। एकदमै ठुला ठुला मकैको बोटहरू थियो। अचम्मको कुरा त अझै के भयो भन्दा न त हावा चलेको छ न त केही नै। मकैको बोटहरू त जोड जोडले हल्लिँदै थियो, मानौ कि एकदमै ठुलो हावा चलेको जस्तो। बल्ल तल्ल गरी त्यस मकैको बारीबाट निस्केर मेन बाटोमा आइपुग्यौँ अनि सबैजना एकछिन बसेर गफ गर्न थाल्यौँ। त्यति बेला त्यस सोल्टीले भन्यो कि त्यो सबै मुर्कुटा थियो अनि हामी जहाँ माछा मार्दै थियौँ त्यहाँ मरेका मान्छेहरूलाई जलाउने गर्थ्यो। भगवानको कृपाले गर्दा अनि हाम्रो ग्रह बलियो भएको हुनाले हामी त्यहाँबाट बच्यौँ अनि कोही पनि बिरामी पनि भएनौँ। यो अर्को घटना चाहिँ म त्यति बेला मेरो दाइसँग स्काइभेटर सिक्नको लागि जाँदा घटेको घटना तपाईहरूलाई सुनाउन जाँदैछु। स्काइभेटरको काम बाटो बनाउने जङ्गल भिरपाखामा। त्यही क्रममा हामी उदयपुरको नेपालटार भन्ने ठाउँदेखि अलि माथि बाटो बनाउँदै पुगेका थियौँ। बाटो बनाउने क्रममा जङ्गलमा पुग्यौँ। दिउँसो त ठिकै थियो। पहिलो दिन जङ्गलमा पुगेको राति दाइले भन्नुभयो, राति स्काइभेटर रुङ्नुपर्छ त खाना खाई आइज, यहाँ सुत्नुपर्छ। मैले हस् भने। त्यसपछि दाजुभाइ दुवैजना हामी खाना खायौँ क्याम्पमा बसी। हाम्रो क्याम्प चाहिँ अलि तल थियो। खाना खाइसके पछाडि म स्काइभेटरतिर फर्किन लाग्दा दाइले भन्नुभयो कि राति स्काइभेटर छोडेर कतै पनि नजानु है, कुनै पनि प्रेत आत्माले छल्न आइहाले पनि स्काइभेटरले रक्षा गर्छ, किनभने यसमा फलामै फलाम हुन्छ, विश्वकर्माले रक्षा गर्छ भन्नुभयो। मैले पनि हुन्छ भन्दै स्काइभेटर भएको ठाउँमा सिट फोल्डिङ गर्दै गीत बजाउँदै सुत्न थालेँ। रातिको त्यस्तै 1-2 बजेतिर पिसाब लाग्यो। स्काइभेटरबाट बाहिर निस्की पिसाब फेर्न थालेको त अघि दाइले भन्नुभएको सबै कुरा याद आयो अनि स्काइभेटरको ट्र्याकमै उभि त्यहीँबाट पिसाब फेरी म फेरि सुत्न लागेँ। सुत्न लाग्दा स्काइभेटरको छेउमा कोही छ जस्तो अनुभव हुन थाल्यो।
मेरो पाली लाइट अन गरी यसो हेरेको त म त हेरेको हेरै भएछु। त्यस जङ्गलमा म अनि साथमा स्काइभेटर थियो। अहिले लाइट बाली हेर्दा त अगाडि नै कालो एकदम कोही ठिङ्गो उभिँदै गरेको देखेँ। मेरो पालो नि झन् गाना ठुलो साउन्डमा खोली चुपचाप एक नासले हेर्दै बसे त्यो कालो आकृतिलाई। अनि मनमा नै जय विश्वकर्मा बाबा रक्षा गर्नु भन्दै बसिरहेँ। त्यो कालो आकृति पनि एक्कासी गायब भयो अनि म कुन बेला निदाएँ थाहा नै भएन। भोलि बिहान दाईलाई सुनाएको त तँलाई केही त भएको छैन नि भन्नुभयो। मैले नि छैन भने। दिउँसो खाना खाने बेला त्यही ठाउँमा एकजना हामीलाई खाना बनाइदिने दाईलाई मेरो दाईले सुनाइदिनु भयो। त्यो दाईले भन्नुभयो कि त्यस जङ्गलमा धेरै तर्साउँछ भने। त्यसपछि म कहिले पनि स्काइभेटरमा राति जङ्गलमा बसिनँ। यो घटना चाहिँ मेरो दाईसँग घटेको घटना हो। जुन बेला मेरो दाई स्काइभेटर सिक्न खलसी बस्नुभएको थियो गाईघाटको त्रियुग खोलामा, त्यस खोलामा चाहिँ मरेकोहरूलाई जलाउने गर्छ। त्यति बेला त्यही खोलामा काम परी मेरो दाई चाहिँ राति स्काइभेटर रुङ्नको लागि बस्नुभएको थियो। रातिको त्यस्तै 12 बजेदेखि त खोलामा एक्कासी झिलमिल बत्ती बलेको देख्नु भएछ। अनि दाई पनि के को बत्ती रहेछ भनी भित्र क्याबिनको लाइट बालेर मजाले हेर्दा त मान्छे नै मान्छे देख्नु भएछ। त्यो खोलामा भएका मान्छेहरूको टाउको भने थिएन। त्यो टाउको नभएको ठाउँमा भने सबैको आगो बलिरहेको थियो। सबैजनाको त्यस्तो आगो बलिरहेको देख्दा दाईको सातो नै गएछ। त्यो टाउको नभएका मान्छे कहिले यता कुद्ने कहिले उता कुद्ने, स्काइभेटर छेउछाउमा आए स्काइभेटरलाई छुन खोज्ने, छुन भने नसक्ने। यो देखि दाईले पनि स्काइभेटरलाई स्टार्ट गरी हर्न बजाउँदै घर भएको छेउछाउमा लगी स्काइभेटर बन्द गरी लौ विश्वकर्मा बाबा रक्षा गर्नु भन्दै बसिरहनु भएछ। कुन बेला निदाउनु भएछ थाहा नै भएन। भोलिपल्ट दाईले घरमा आई यस्तो यस्तो भो भनी सुनाउनु भयो। त्यो सुनि मलाई एकदमै डर लागेको थियो। त्यो बेला मेरो दाईलाई कस्तो भएको थियो होला भनी म सोच्दै बसेँ। तपाईहरूलाई सबैलाई थाहा छ कि स्काइभेटरको काम कहिले पनि बजार गाउँमा राम्रो ठाउँमा हुँदैन, जहिले पनि भिरपाखामा मात्र हुन्छ। यो घटना चाहिँ आजभन्दा त्यस्तै 8-9 वर्ष अगाडिको हो। हामी चाहिँ उदयपुरको रूपाटार भन्ने ठाउँमा प्रोजेक्टको सिलसिलामा गएका थियौँ। त्यहाँ काम गर्दै जाँदा त्यहाँको स्थानीय केटाहरूसँग चिनजान राम्रोसँग भएको थियो। त्यसबेला हामी लागु औषधि सेवन गर्थ्यौँ, रक्सी अनि जे भेट्यो सबै खान्थ्यौँ। त्यही क्रममा एकजना त्यहाँको साथी उज्जवल भनेको घर चाहिँ एकदम एकान्तमा थियो। हामी बसेको ठाउँदेखि उसको घर जान लगभग 45 मिनटदेखि झन्डै 1 घन्टा लाग्थ्यो। एक दिन हामी चाहिँ उसको घर जाउँ भनेर गएका थियौँ। म, मेरो साथी अनि दाइ गरी हामी 3 जना गएका थियौँ। बेलुकाको त्यस्तै 4 बजेतिर होला हामी गयौँ। साथीको घर जाने बाटो चाहिँ गाउँ सकेसी सानो गल्ली, त्यो पनि खोला खोल्सीको बाटो हुँदै जानु पर्थ्यो। एउटा मात्र घर रहेछ त्यस उज्जवल भन्ने साथीको। त्यहाँ जाँदा जाँदै उसको घर आइपुग्ने बेला 4वटा बरपिपलको एकदमै ठुल्ठुला बोट थियो। हामी त्यहाँ पुग्न साथ एक्कासी किन हो किन मलाई चाहिँ कता कता अलि डर लागेको अनुभव भयो। त्यहाँ पनि दाइ र साथी नै छ भन्ने चुपचाप त्यस उज्जवल भन्ने साथीको घरमा पुग्यौँ। हामी सबैजना बसी लागु औषधि तान्न पिउन थाल्यौँ। लागु औषधि तान्दा तान्दै लगभग त्यस्तै 8 बजिसकेको थियो। समय बितेको हामीले चाल नै पाएनौँ। त्यसपछि लु अब चाहिँ फर्क्यौँ भनी हामी त्यहाँबाट फर्किन थाल्यौँ। त्यसपछि साथीलाई पनि हामीसँगै जाउँ, त्यहीँ बसौँला भनी हामी 5 जना फर्कियौँ। रातिको 8 बजे ठ्याक्कै त्यस बरपिपलको बाटोमा आउँदाखेरि एक्कासी छेउछेउको बनमाराको बोट पुरै हल्लिन थाल्यो, मानौ कि कसैले हल्लाएको जस्तो गरी। त्यो उज्जवल भन्ने साथीले पहिला नै भनेको थियो कि त्यो ठाउँमा तर्साउँछ भनी। उसलाई पनि पहिला धेरैचोटि तर्साएको रहेछ लागु औषधिको कारणले गर्दा। कहिले पनि वास्ता भने गरेन। हामी आफ्नो बाटो मोबाइलको लाइट बाल्दै गीत बजाउँदै हिँड्दै थियौँ कि एक्कासी सबैको मोबाइलको लाइट नै बन्द भयो र एकछिन सबैजना ठिङ्ग उभियौँ। अनि साथीले भन्यो कि तर्सन थाल्यो, कोही पनि नडराउनु है। त्यसपछि हामी एक अर्काको हात समाई हिँड्न थाल्यौँ। एक्कासी त्यो खोल्सी पुग्न साथ अगाडिबाट कालो न कालो भुत्लै भुत्ला भएको गोरु सबैजना एकदमै स्पिडमा कुदेर आयो। हामी पनि चारजना भित्तापट्टि टाँसिएर हेर्न थाल्यौँ। चुरोट जलाउन खोज्दा लाइटर नै बलेन। मोबाइलको लाइट त अघि नै बन्द भइसकेको थियो। त्यसपछि मनमा नै जय बम बम भोले शिवशङ्कर कैलाशपति भन्दै हामी जप्न थाल्यौँ। त्यो आएका गोरु सबै हामीलाई नछोई सबै सिधै जान थाल्यो। हामी पनि त्यसपछि यसरी भाग्यौँ कि एकैचोटि त्यो खोल्सी कटेर अलि पर गाउँ आइपुग्यौँ। त्यसपछि हामीले लामो सास फेर्यौँ अनि उज्जवल भन्ने साथीलाई भन्यौँ, यार तिमी जहिले यो बाटो 12-1 बजे हिँड्छौ, तिमीलाई डर लाग्दैन भन्दा उसले भन्यो कि पहिला सुरुमा त डर लाग्थ्यो, अहिले त लाग्दैन, दिनकै यस्तो हुनाले अहिले वास्तै लाग्दैन। यो घटना चाहिँ म ठाउँको नाम चाहिँ भन्दिनँ, यो पनि सत्य घटना हो, मसँगै घटेको। तपाईहरूलाई विश्वास लाग्छ या लाग्दैन, आश गर्छु मन पराइदिनुहुन्छ होला। म अनि मेरो जिग्री दाई त्यस ठाउँमा गएका थियौँ र हामी जुन घरमा बसेका थियौँ त्यस घरमा चाहिँ बुढाबुढी अनि दुई बहिनी छोरी र एक भाइ छोरा थियो। त्यहाँ बस्दै जाने क्रममा एक दिन दिउँसो यस्तो अचम्म भयो कि अझै पनि याद आउने गर्छ त्यो घटना। दिउँसो खाना खाइसके पछाडि म अनि मेरो त्यो दाई सुतिरहेका थियौँ। त्यस घरको भाउजू हामी सुतिरहेको ठाउँमा आउनुभयो। एक्कासी मेरो त आँखा नै पुरै कालो छायाले छेकिदियो। त्यहाँ छेउछाउमा अरू मान्छेहरूले बोलाइरहेको थियो, सबै सुनिरहेको थिएँ। न बोल्न सके न हल्लिन सके। त्यो भाउजू भने जब त्यहाँबाट उठेर गयो त्यसपछि एक्कासी म त जुरुक्कै उठेँ। म उठेपछि दाई पनि उठ्नुभयो अनि दाईलाई मैले भने कि मलाई त यस्तो यस्तो भयो त्यो भाउजू आउन साथ भन्दा त अचम्मको कुरा त के भयो भन्दा दाईलाई पनि त्यही भएको रहेछ। जुन बेला मलाई त्यस्तो भयो दाईलाई पनि त्यस्तो भएको रहेछ अनि जुन बेला मलाई त्यस्तो हुन छोड्यो दाईलाई पनि त्यही बेला हुन छोडेको रहेछ। त्यसपछि हामी दुवैजनाले सल्लाह गऱ्यौँ, यहाँ बस्नु ठिक छैन भनी हामी त्यहाँबाट गयौँ। यो अर्को घटना। एकचोटि हामी साथी साथी त्यस्तै 6-7 जना गाईघाटबाट निस्किएर घर जाँदै गर्दा रातिको 10 बजे सर्टकट बाटो जाऊँ भनेर खोलै खोला हिँडिरहेका थियौँ। खोला तर्ने क्रममा त्यसबेला खोलामा पानी धेरै भएको हुनाले सबैजना हात समाउँदै तर्दै थियौँ। जब हामी खोलाको बीचमा पुग्यौँ, अगाडिबाट अनि पछाडिबाट पुरै खोलैभरि टाउको बिनाको सेतो सेतो मान्छे सबै हाँस्दै कराउँदै रुँदै एक्कासी हामीलाई घेर्न आयो। हामी चाहिँ लु आज हाम्रो अन्तिम दिन रहेछ, आज मरिन्छ भन्दै हामी एकअर्कामा कुरा गर्दै थियौँ। एकजना दाइले भन्नुभयो कि वास्ता नगरी खोला तर्ने कोसिस गरौँ, आउँदै गरोस्, यसै मर्ने हो, जुझ्नुपर्छ भन्नुभयो। हामी पनि सबैजना हुन्छ भन्दै सबैजना हात समात्दै ठ्याक्कै खोला मात्र के पुगेका थियौँ, हामीलाई त एक्कासी चारैतिरबाट घेर्न थाल्यो अनि यस्तो आवाज निकाल्यो कि कोही रुने, कोही हाँस्ने, कोही चाहिँ गनगन गर्ने। एकैचोटि त्यसरी घेरेको देख्दा हामीलाई पनि हिम्मत कसैलाई पनि आएन। लु आज चाहिँ अब पक्कै मरिन्छ भन्दै टेन्सन हुँदै थियो। एक्कासी म झस्याङ्ग भएँ। त्यो त एक नराम्रो सपना पो रहेछ। जब मैले त्यो सपना भनी थाहा पाएँ म एकदमै खुसी भएँ। त्यो खुसीको सिमाना नै थिएन। सपना जे देखे पनि त्यो एउटा रियल घटना नै जस्तो थियो र तपाईँले यस्तो आँखाको अगाडि देख्दा अनि एक्कासी बिउजँदै सपना रहेछ भन्ने थाहा पाउँदा तपाईँहरूलाई कस्तो महसुस हुन्छ होला?